हेलो गाइस, हामी आरामले सफारीमा जाँदैछौँ, घर पुग्न लाग्यो, अब 1 घन्टा लाग्छ।
धुलोले त कुर्न
यो चाहिँ भिटामिन।
भिटामिन
ओठमा च्याप्दा
एकचोटि
लु जाँदैछौँ।
यो धुलो एकदम बाटोमा उडेकाले चाहिँ मैले चाहिँ मुख छोपेर र आएको छु होइन। अब यो बाटो चाहिँ एकदम राम्रो बनाइदिनु पर्ने भयो। सहरको बाटो पनि यस्तो भयो होइन।
यहाँ हेर्नुहोस् है, यस्तै विराटनगर जाने बाटो यस्तो छ है,
यत्रो भरे एक गिलास शान्तिराम लाउने, धुलो सुलो सबै चट्टै।
सबै चट्टै।
घरै खाइदिन्छन् अनि झगडा गरौँ। आज रातभरि के के हो के के
अब माइत ल्याइदिएछ, यता फिर्ता गरिदिएर जानु पर्यो।
जाँदा नि जान्न हौ, यस्तै हो।
लु
लाठी लाठी छ अरे, दोभानामा एक बिघा माटो पनि दिन्छन् अरे, लिएर जानु।
भिनाजुको बिहे गरिदिएर अब
र सिङ्गल तर दुईजना हुन्छ।
हेलो गाइज, आज चाहिँ म यहाँ विराटनगरबाट घर जाँदैछु। आज चाहिँ सिटीमा जाँदैछु। मसँग यहाँ भिनाजुहरू पनि हुन्छ। दिदी भिनाजु चाहिँ हस्पिटलतिर जानुभएको थियो।
यता माओवादी छन्, आतङ्कवादी।
हस्पिटल अङ्कल बिरामी भएर हस्पिटलमा हुन्थ्यो, नोबेल हस्पिटलमा। अङ्कललाई हेर्न आउनुभएको थियो। अनि यसो घर जाँदैछौँ आज हामी सँगै। भिनाजु नै हुन्छ। भिनाजु केही बोलिदिनु त तपाईँ।
के
हेलो गाइस, हामी आरामले सफारीमा जाँदैछौँ, घर पुग्न लाग्यो, अब 1 घन्टा लाग्छ।
धुलोले त कुर्न
पुग्न लाग्यो होइन, आधी बाटो चाहिँ आइपुग्यो भन्नु, पुग्न त अझै निकै नै टाइम लाग्छ।
आधी बाटो आइपुग्यो।
अनि त्यो चाहिँ हजुरलाई के खाँदैन
यो चाहिँ भिटामिन,
भिटामिन? त्यो भिटामिनले चाहिँ के काम गर्छ त भिनाजु? अनि
यसले टाउको दुखेको।
टाउको दुखे निकै निकै ठिक गर्छ। अनि दिदीलाई चाहिँ के काम गर्छ त्यो भिटामिनले?
म भिटामिन खाँदिनँ,
खाँदिनँ, अलिकति राख, खाँदिनँ, ओठमा च्याप्छु मात्र होइन।
बनाइदिएको
होइन त दिदी, ओठमा च्याप्दा चाहिँ कस्तो फिल हुन्छ त त्यो भिटामिनले?
कहिले पुग्नु हो?
पुगिन्छ त हो,
भिटामिन ओठमा च्याप्दा
त्यो मजै रमाइलो आउँछ, कुनै कि इनर्जी पनि आउँछ कि केही?
रमाइलो आउँछ, आउँदैन।
तपाईँले जोस त्यही रमाइलोको लागि मात्र खानुहुन्छ। अनि दिदीले त पुरै अनुहार छोप्नु भएछ त, के को कारणले गर्दा त्यसरी छोप्नु भएको भन्नु?
किन हौ?
गर्ने।
एकचोटि त देखाइन त, एकचोटि छोपे पनि एकचोटि देखाइन त खोलेर एकचोटि।
देखाइचोटि एकैचोटि। लु
हेलो गाइस, हामी चाहिँ यहाँ विराटनगरबाट बिरामी हेरेर आउँदैछौँ होइन।
ल हेर्नुहोस् हाम्रो
यो धुलो एकदम बाटोमा उडेकाले चाहिँ मैले चाहिँ मुख छोपेर र आएको छु होइन।
जाँदैछौँ।
धुलोले एकदम असर गरेकाले अब यो बाटो चाहिँ एकदम राम्रो बनाइदिनु पर्ने भयो। एकदम जनताहरूलाई दुःख भयो होइन, धुलो धेरै उड्यो।
यो विराटनगर जस्तो ठुलो सहरको बाटो पनि अब यस्तो यस्तो टाइपको भयो होइन।
विराटनगर जस्तो ठुलो सहरको बाटो पनि यस्तो भयो होइन।
यहाँ हेर्नुहोस् है, यस्तै विराटनगर जाने बाटो यस्तो छ।
यत्रो
अझ उता त झन् अझ पुरै भत्केको कस्तो टाइपको छ। यहाँ त बरु अलिक राम्रै छ उताभन्दा त, तर यो चाहिँ अलिक भएन होइन। यति राम्री हाम्रो दिदीले यसरी मास्कलाई यसरी अब सल बाँधेर हिँड्नुपर्ने अवस्था भयो। यस्तो राम्रो अनुहार मान्छेले अब हेर्दा कति राम्री भन्दै होलान्, तर पनि आफ्नो राम्रो अनुहार दिदीले देखाउन पाउनु भएन।
हुन्छ,
हेर्नुहोस् त कति दुःख परेको छ हाम्रो दिदीलाई। यहीँ धुलोको कारणले अनुहारै अँध्यारो भइसकेको छ दिदी।
यो धुलोको कारणले नै
एकचोटि हाँसिदिनु त दिदी, यति राम्रो मुस्कान पनि दिदीले दिन सक्नुभएको छैन यो धुलोले गर्दा। एकचोटि हाँसिदिनु दिदी।
हाँसिदियो
तिमीलाई भनेको
ल भिनाजु नि यता हेरेर हाँसिदिनु। तपाईँलाई चाहिँ धुलोले के असर गर्दैन भिनाजु?
मलाई गरेको छैन।
केही गर्दैन,
भरे एक गिलास शान्तिराम लाउने, धुलो सुलो सबै चट्टै।
सबै चट्टै।
गरेँ नि,
सानोतिनो भन्दाखेरि त रिसाएर फेरि
रिसाउनु भएको छ दिदी, के भयो भने?
जहिले के गर्नु, गनगनाको गनगनाइ, रातैभरि गनगनाको गनगनाइ।
छैन।
गनगना र के भयो त अनि तपाईँ चुप लाग्छु नि भिनाजु आफै गनगना भयो।
अब गर्छु त्यो
भिनाजुले सेन्देरेम खाँदा चाहिँ दिदीलाई रिस उठ्छ होइन त, तर साह्रै नै रिसाउनु भयो भिनाजु, नखानु आज सेन्देरेम तपाईँले।
नखानु पर्छ।
दिदी रिसाउनु भयो हेर्नु त, अनुहार हेर्नु त कस्तो छ दिदीको, रिसाएर पुरै फुलिसक्नु भयो।
हाँसी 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 हाँसी।
के खाइदिन्छ अनि झगडा गरौँ। आज रातभरि के के हो के के
झगडै त गर्नु हुँदैन होला दिदी
नगर्नु।
नुहाएर एउटा गर्छु भनौँ।
आज त नखाने,
आज नखानु, दिदीले भनेको मान्दिनँ आज।
ए दुःख सुख गफ दिदीहरूसँग, बहिनीहरू, दाजुभाइसँग हुन्छ नि त हौ, एउटा ज्वाइँ चेलोको ससुराली आएका।
आज मान्दैन। ए जति गफ गरे नि, दुःखका गरे नि, सुखका गरे नि, जिन्दगी त्यही हो। गफ गरेर हराउँदैन, त्यही हो।
जिन्दगी बाँच्ने त्यही नै हो होइन, जिन्दगी चेन्ज हुने होइन गफ गरेर, दुःख आफ्नो दुःख आफूले गर्नै पर्छ होइन भिनाजु।
हुँदैन, मुख दुखाउनु त्यसरी कति मेरो एकदम
भिनाजुको राय त्यही नै हो, भिनाजुको भनाइ। यता हाम्रो ड्राइभर दाईहरू हुनुहुन्छ, सिटी कुदाउँदै हुनुहुन्छ। ए बाटो राम्रो पो आएछ त अहिले त।
अहिले चाहिँ राम्रो आएछ बाटो। अब त धुलो आउँदैन होला दिदी, अनुहार देखाइनु तपाईँको कि अझै पनि धुलो आउँछ कि दिदी?
धुलो आउँछ नि अझै पनि हो समय नहुँदो भने।
दिदी
अनुहारभरि धुलो परेर फेरि रुगामार्की लाग्छ, खोकी लाग्छ, घाँटी पुरा एलर्जी हुन्छ, अनि त्यही भएर नि लाउनै पर्यो।
त्यही भएर लाउनै पऱ्यो होइन त। हाम्रो दिदी चाहिँ साह्रै रिसाउनु भयो भिनाजुसँग, के हो नि भरे अब घर पुगेर झगडा हुने हो कि दिदीहरूको। यो दिदीको रिस अनुसार त त्यस्तै लागिरहेको छ, तर झगडा चाहिँ नगर्नु है दिदी भिनाजुसँग।
अब माइत ल्याइदिएछ, यता फिर्ता गरिदिएर जानु पऱ्यो।
म त जाँदा नि जान्न हौ, यस्तै हो।
लु
ल डाइलग कडा आयो भिनाजु, अब के गर्नु तपाईँहरू? दिदीले त जाँदै जान्न भनिसक्नु भयो त।
नजा
भिनाजु अब तपाईँ एक्लै जानुहुन्छ
नजा त्यतै छोड्नु।
यस्तै दोकान थापेर बस्नु पऱ्यो।
त? भिनाजु एक्लै जानुहुन्छ त कि अर्की लिएर जानुहुन्छ?
यस्तै दोकान त अब
दिदीले नजाने भनिसक्नु भयो,
अर्की अब कसले पत्याउँछ
बुढेसकाल भयो।
बुढेसकालमा?
पत्याउँछन् होला नि त कोही न कोहीले त।
लाठी लाठी चाहिँ अरे लिएर दोभानामा एक बिघा माटो पनि दिन्छ अरे, लिएर जा।
फेरि
कहाँ हो र?
पछि पछि अरे दोभाना के छ
लैजाउँ न, लैजाउँ न त, लैजाउँ त,
बिराम्रो नभए
भिनाजुलाई तर दामी जोडी सुहाउँछ है।
लैजाउँ त। के एक बिघा दिने अरे के भयो?
लैजा न, लिएर जा।
हुन्छ त, एक बिघा दिन्छु भने त बसी बसी खान पाइन्छ।
अनि एक बिघा दिने भने के हो त भाइ?
के पाउनु छोरा
भिनाजुको बिहे गरिदिएर अब एउटा लठ्याप्पी भेट्टाइदियो हिँड्नु।
बिहे गरिदिने नै हो त दिदी भिनाजुको? दिदी
एक बिघाको मालिक भइसक्यो।
बुढेसकालमा सिङ्गल बस्ने रहर छ त दिदीलाई?
ए के सिङ्गल छु
के सिङ्गल
छोराछोरी नाति नातिना भए
छँदैछन्, बुढो र सिङ्गल, तर दुईजना हुन्छ
अझै एक घन्टा लाग्छ।
रङ्गेली आएकै बजोस् न त हौ, 7 बजे पुग्यो भने के भयो, गएर भात खाएर सुत्ने हो, त्यति नै हो।
जतिखेर पुग्यो नि के भयो र।
पकाइहाल्छ नि, छँदैछन् घरमा पकाउनु।
मासु पनि छँदैछ,
मासु भएकै घरतिर चाहिँ खोइ अब पकाउँछन् कि के गर्छन्।
पकाइरहेको छन् मासु घरमा।
जता मासु पकायो भने त्यतै जान्छ।
आइयो है हिजो बिहान
रङ्गेली आइपुग्यौँ गाइस। अहिले चाहिँ हामी
रङ्गेलीको चाहिँ हाम्रो विकसित भएको छ बाटो राम्रो छ।
निकै नै विकसित छ रङ्गेली चाहिँ। हेर्नुहोस् गाइस, बिचमा यस्तो फुलबारीहरू जस्तो पनि छ।
नगरपालिका हो
हाम्रो यो चाहिँ के हो, परदेश नेपालमा स्वागत छ सूचना अधिकारी रङ्गेली नगरपालिका, रङ्गेली नगरपालिकाको कार्यालय हेर्नुहोस् त गाइस।
रङ्गेली नगरपालिका कस्तो मजाले बनायो।
दिदी पनि शान्त भएर बसिरहनु भएको छ अहिले चाहिँ। कुरा कुरामा भिनाजुको बिहे चाहिँ अर्कोसँग गरिदिइहाल्नु भयो। अब त्यही भएर टेन्सनले होला बिचरा, साँच्चीकै गर्ने पऱ्यो कि अब बुढाले भनेर टेन्सनले होला बिचरा दिदी साइलेन्ट भएर बसिरहनु भएको छ। भिनाजु यता अब अर्की ल्याउन पाउने भयो भनेर होला उता हेरेर खुसी भएर बसिराख्नु भएको छ। मन्द मुस्कानै अलग छ भिनाजुको। होलीको लुगाहरू बिक्री हुँदो रहेछ यता चाहिँ गाइस। अब भोलि होली, आज 29 गते होइन कि, आज 29 गते, भोलि 1 गते होली। आज चाहिँ आज पहाडतिरको होली होला होइन,
खोइ एक गते नै भन्छ त हौ त।
आज पहाडको भोलि त
पहाडको होली।
अब यता त साडी चोलो लगाएका मान्छे, साडी चोलो लगाएका मान्छे क्या।
लाउँछ नि
पाहाडतिर त लाउन छोड्यो साडी चोलो।
लुङ्गी चोलो लाउँछन् बेसी पहाडतिर, अहिले लाउँदैन होला त्यो पनि होइन।
छोडे होइन छोडियो भन्न। अब कति आधी घन्टा पुग्यो।
यहाँबाट पुगिन्छ होला।
आधी घन्टा 45 मिनट लाग्छ होला।
पहिले हामी हिँडेरै आइपुग्थ्यौँ रङ्गेलीमा एक घन्टा। पहिले त रङ्गेली हिँडेर आउँथ्यौँ त हामी त पहिले। यताबाट के यतापट्टि भित्री बाटो थियो, त्यही बाटो
त भने काँचै खाएको त।
फाइनली गाइज अहिले चाहिँ हामी यहाँ डाइना चोकमा आइपुगेको छौँ। डाइना चोकमा आएर यहाँ अब सिटी अर्को सिटीको ब्याट्री सक्यो, नत्र ब्याट्री त्यही सिटीमा हामी घरसम्म जाने भनेर आएको थियौँ। त्यो सिटीको चार्ज सकेछ। अहिले चाहिँ हामी अब अर्को सिटीमा जान लागेको छौँ।
बिचराको बिजुली
हाम्रो डाइना बजार यहीँ छ। यस्तै छ हाम्रो डाइना बजार गाइस। बिनाजु चाहिँ पानी लिएर आउनुभएछ एक बोतल। बोतलमा के पानी ल्याउनु भयो, के ल्याउनु भयो बिनाजु? पानी ल्याउनु भयो कि दारू ल्याउनु भयो बिनाजु? पानी नै हो त। राइट।
कहाँ गयो हौ?
अलिकति दारू भए त हुन्थ्यो।
अब दारू त फेरि खान्न भनेको फेरि दारू।
सिटीले कतिखेर लान्छ कुनि, सिटीले अब दिमाग खराब भयो।
दिमाग खराब पो गरेको हौ, अर्को सिटी बिताएर
यहाँ एकजना मात्र हुँदा झन् अझ दिमाग खराब हुन्छ। अझ एकजना मात्र हुनु अनि मान्छेहरू अब
नहुनु होइन।
नहुनु भने त्यो पर्खिँदा पर्खिँदा मान्छेहरू नभरिन्जेलसम्म 7-8 जना नहुन्जेलसम्म जाँदै जाँदैन, नभरिकन जाँदै जाँदैन। फाइनली गाइज अहिले चाहिँ हामी यहाँ घर आइपुगेको छौँ। भर्खरै घर आइपुगेको छौँ। यहाँ आएर बसिराख्नु भएको छ अङ्कल, यहाँ बसिराख्नु भएको छ।
माइला अङ्कलको भन्नु
फाइनली घर आइपुग्यौँ गाइज हामी चाहिँ अहिले। बिनाजु पनि मस्त बिजीमा हुनुहुन्छ।
सिगरेट तान्दै हुनुहुन्छ।
को बिनाजु? कडा तरिकाले तान्दै हुनुहुन्छ बिनाजु।
कति लाग्यो बजार?